मभन्दा अगाडि रहेका व्यक्तिहरूको मैले मूल्याङ्कन गर्नुपर्छ। म 19 नम्बरमा बसिरहँदा मभन्दा अगाडि रहेका हाम्रा समानुपातिक बन्द सूचीका नामावलीहरू पक्कै मभन्दा अब्बल छन् र नै मभन्दा अगाडि बसे, होइन? त्यो भएको कारणले गर्दा म 19 नम्बरमा बस्ने व्यक्ति जम्मा 4वटा सिट आएको छ, मलाई लानुहोस् भनेर भन्नु मिल्दैन, नैतिकताले दिँदैन, नैतिकताले पनि दिँदैन।
महानता। जितेन सर, हजुर त हाम्रो झापा क्षेत्र नम्बर 2बाट समानुपातिक उम्मेदवार हुनुहुन्थ्यो होइन?
हजुर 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 हजुर
समानुपातिक उम्मेदवार हुनुहुन्थ्यो र हाम्रो श्रम संस्कृति पार्टी झापा क्षेत्र नम्बर 2मा चाहिँ हामीले सोचे जस्तो हाम्रा श्रमदाता अथवा हाम्रा जनताबाट मत आएन र पनि हामी श्रमदान चाहिँ कन्टिन्यू गर्नेछौँ होइन?
हजुर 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 हो।
कन्टिन्यू गर्नेछौँ। र हजुरको धारणा र जनताप्रतिको विचार थोरै प्रकट गर्नुहोस् न।
यस्तो छ, समानुपातिक प्रणाली भन्नासाथ हामीले पहिल्यै पार्टीको निर्णयले तपाईँको बन्द सूचीभित्र नाम पठाइसकेको हुन्छ र त्यो बन्द सूचीको प्रक्रिया चाहिँ निर्वाचन आयोगले 28 दिन 29 दिनको समय लिएको हुन्छ।
हजुर।
त्यो भित्र नेम लिस्ट बनाएर उहाँहरूले नै खस आर्य होइन को को राख्ने भन्ने विषयमा उहाँहरूले तयार पारिसकेको हुनाले अब अहिले यो श्रम संस्कृतिको चाहिँ समानुपातिकमा यो जानुपर्छ त्यो जानुपर्छ भन्ने खालको एउटा चाहिँ सामाजिक सञ्जालमा आइरहँदा त्यो बन्द सूचीमा परेको सूचीभित्र आफू कति नम्बरमा छु भन्ने कुरा हामीले बिर्सिनु हुँदैन। म पनि श्रम संस्कृति पार्टीको समानुपातिक सिरियल नम्बरको सूचीमा 19 नम्बरमा छु, तर आदिवासी जनजातिको तेस्रो नम्बरमा छु। अब सिट जम्मा समानुपातिकको 4वटा छ। अब 4वटा र 3वटा प्रत्यक्ष गर्दा 7वटा हुन्छ। अब धेरै आएको भए त सबै गटङटङ जाँदा हुन्थ्यो, तर 7जना पनि एकदम राजनीतिक बुझेका क्यापेबल मान्छे जानुपर्ने स्थिति छ क्या। त्यहाँ चाहिँ मैले यति वर्षबाट ढुङ्गा बोकेको हो, यति वर्षबाट मैले श्रमदान गरेको हो भन्ने व्यक्ति अहिले त्यसमा नजाँदा हुन्छ, किनकि त्यहाँ च्यालेन्जिङ छ, अहिले प्रतिपक्ष कडा हुनुपर्ने स्थिति छ, त्यसै पनि सिट सङ्ख्या कम छ। राजनीतिक बुझेका, विधान बुझेका, पद्धति बुझेका मानिसहरू चाहिँ यो पटक संसद भवनमा छिर्नुपर्छ भन्ने मेरो बुझाइ हो।
अन्तर्राष्ट्रिय मापदण्ड बुझेको पनि हुनु पर्यो।
हो, कुटनीतिक बुझेका होइन, अन्तर्राष्ट्रिय नीति नियम बुझेका, अन्तर्राष्ट्रियको तपाईँको भोलिको दिनमा हस्तक्षेप हुँदाखेरि त्यसलाई चाहिँ एकदम ब्यालेन्सिङ गर्न सक्ने, त्यस्ता तर्क दिने खालका, त्यस्ता चाहिँ तपाईँको विधि विधान तयार पार्ने खालका मानिसहरू अहिले श्रम संस्कृतिबाट जानुपर्छ भन्ने मेरो बुझाइ हो।
हजुर झापा क्षेत्र नम्बर 2बाट समानुपातिक उम्मेदवार हुनुहुन्थ्यो होइन?
हजुर हजुर हजुर
र सुनसरीको एकजना उम्मेदवार दिदी जो समला राई, उहाँले चाहिँ मैले श्रमदान गरेको अथवा मैले स्ट्रगल गरेको, मैले चाहिँ सङ्घर्ष गरेको चाहिँ ठ्याक्कै 9 वर्ष भयो भनिराख्नु भएछ।
हजुर।
मैले नबुझेको कुरा चाहिँ श्रम संस्कृति महाअभियानको यो पार्टी चाहिँ दर्ता भएको 3.5 महिना 4 महिना मात्र भइरहेछ। उहाँले चाहिँ त्यो अलिकति बुझिनँ मैले, यसबारे स्पष्टीकरण गरिदिनुहुन्छ?
यो विषयमा यस्तो छ, बिचरा उहाँ चेली पनि गलत छैन। मेरो दृष्टिकोण अब सबैले मेरै दृष्टिकोणबाट हेर्नुपर्छ भन्ने चाहिँ म मान्यता राख्दिनँ। उहाँ चेली कि एक कुरामा उहाँ बोल्दाखेरि जे बोले पनि एउटा कुरामा चाहिँ किन सही छिन् भने माथि क्यापेबल मान्छे संसद भवन छिर्नुपर्छ भन्दै गर्दा स्वार्थको लागि मात्रै आएको मानिस त छिर्नु भएन होला, होइन? कमसेकम भोलि स्वार्थको लागि छिर्नेहरूले त्यहाँ गडबडी गर्दै गर्दा ढुङ्गा बोक्ने भए पनि इमान्दार मान्छे चाहिँ जानुपर्छ भन्ने पनि उहाँको तर्क हो। त्यसलाई मैले चाहिँ गलत दृष्टिकोणले हेरेको छुइनँ। अब मानिसले धेरै कुराले बुझ्यो होला। अघि पनि मैले भने अध्यक्षज्यूलाई भोलि साथ चाहिएको खण्डमा, संसद भवनभित्र बहुमत चाहिएको खण्डमा, बहुमत भन्नाले 7 जनाको सङ्ख्याभित्र पनि यो चाहिँ सही हो है भनेर निस्वार्थ सपोर्ट गर्ने व्यक्तिहरू पनि ढुङ्गा बोक्नेमा मध्येमा पनि पर्छन्, होइन? 8-9 वर्षदेखि श्रमदान गर्ने व्यक्तिभित्र पनि पर्छन् भन्ने चाहिँ मेरो बुझाइ छ। अब उहाँ चेलीले सामाजिक सञ्जालमा आएर बोल्नुभयो, म जानुपर्छ, म हुनुपर्छ भन्ने त्यो उहाँको तर्कमा एउटा एक किसिमका मानिसहरूले स्वार्थ देखे तापनि बिचरा उहाँले चाहिँ भोलि पार्टी अहिले चाहिँ धरानको ग्रिन टीमा आएर समानुपातिकको लागि डेरा हालेर बस्नेहरूले त्यो स्वार्थको लागि मात्रै यहाँ छिरेका हुन् कि बा भोलि पार्टी अध्यक्षज्यूलाई घात पो पार्ने हुन् कि भन्ने हिसाबले उहाँको एउटा भावना त्यहाँ झल्केको देखिन्छ, त्यहाँ सोझोपना पनि उहाँमा देखिन्छ, होइन? त्यो हिसाबले हजुर हजुर
सर भनेपछि भनेपछि हजुरलाई मैले रोकेँ। भनेपछि हजुरले हाम्रा ती समानुपातिक उम्मेदवार जो समला राई दिदी, उहाँलाई म पनि सम्मान गर्छु, हामी सबैले सम्मान गर्नुपर्छ।
हजुर
उहाँको जुन सङ्घर्ष थियो त्यो पोजिटिभ नै छ होइन।
हजुर हो
र हजुरको तर्फबाट हजुर पनि एक अब हर्क साम्पाङ जो अहिले हाम्रो माननीय हुनुहुन्छ उहाँको नेक्स्ट लेभलको उम्मेदवारी अथवा नेक्स्ट लेभलको श्रमदाता मान्छौँ हजुरलाई पनि हामीले होइन, त्यो स्तरमा राख्छौँ।
हो हजुर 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 हजुर।
र हजुरले चाहिँ भन्नुपर्दा समग्र रूपमा समला राईलाई के सन्देश अथवा के भन्न चाहनुहुन्छ र के सुझाव दिन चाहनुहुन्छ?
समला राई ज्यूलाई मेरो त उमेरले नानै पर्नुहुन्छ होला।
हजुर।
उहाँको यो जुन चाहिँ किसिमको पार्टीप्रतिको एउटा असन्तुष्टि भन्दिनँ म, यो जिम्मेवार बोध भएर होइन, भोलि पार्टीलाई त्यो अवसरवादीहरूले हानि पुर्याउन सक्छ, त्यो हानि पुर्याउनु भन्दा त म यत्रो वर्षदेखि सङ्घर्ष गरिरहेको इमान्दार मान्छे त्यहाँ हर्क साम्पाङको पछाडि जानुपर्छ भन्ने त्यो उहाँको सोचलाई म सम्मान गर्छु होइन, मेरो सम्मान छ र सबैले सम्मान गर्नुपर्छ। अब म बाहेक अन्य व्यक्तिले कसरी बुझ्नुहुन्छ यो कुरालाई भन्ने कुराले भर पार्छ। तर म उहाँको यो कुरालाई म चाहिँ नकारात्मक लिँदिनँ र सबैले पार्टीलाई अगाडि बढाउनुपर्छ, न कुनै पदको लालचमा हामीले यो कुराहरू सामाजिक सञ्जालमा आएर गर्नु हुँदैन। र यद्यपि चारवटा सिटमध्ये चारवटा सिट समानुपातिको आइरहेको हुँदाखेरि एकदम अब्बल व्यक्ति जानुपर्ने स्थिति रहेको छ। यो पार्टी च्यालेन्जिङ छ, त्यही र पनि अर्को पटक हामी सबै जाने गरी काम गरौँ होइन, यसमा सानो मन नगरौँ।
हजुरले यति भन्दै गर्दा मैले यो सर्टकटमा कुरा बुझेँ कि तपाईँको जस्तै समानुपातिकको उम्मेदवारीहरूमध्ये होइन 109 जना उम्मेदवारीहरूमध्ये 110 जना उम्मेदवारीहरूमध्ये तपाईँको 4वटा मात्र सिट आयो होइन त समानुपातिकमा।
हजुर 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 110, 110 हजुर हो हो
हजुरको विचारमा हजुर पनि उत्तिकै अब्बल हुनुहुन्छ र हजुरको विचारमा चाहिँ अब 110 जना उम्मेदवारीहरूमध्ये समावेशी, दलित, पिछडिएका लोपोन्मुख जाति र जनजाति महिलाहरूबाट चाहिँ को कसलाई लगे चाहिँ उचित हुन्छ भन्ने सोच्नु भएको छ हजुरको धारणा?
हजुर। यस्तो छ, अब यो पार्टीको म जिम्मेवार व्यक्ति र जिम्मेवार पदमा रहेको हुनाले मैले 110 जना मध्ये ठ्याक्कै उहाँलाई लानुहोस् भन्नु मिल्दैन, किनकि यो हाम्रो पार्टीभित्रको चाहिँ एउटा जस्तै बन्द सूची जस्तै एउटा हाम्रो पार्टीभित्र छलफल भइरहेको हुनाले यसलाई नै लानुपर्छ, उहाँ नै हो क्यापेबल भनेर मैले ठोक्का दिनु मिल्दैन, किनकि श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष यो कुरामा क्यापेबल हुनुहुन्छ, कसलाई लाने कसलाई नलाने भन्ने कुरा उहाँलाई थाहा छ होइन। उहाँले पक्कै पनि उहाँको अडानमा चाहिँ आवाज बुलन्द बनाउन सक्ने व्यक्तित्वहरूलाई लानुपर्छ भन्ने मेरो बुझाइ छ। अब आदिवासी जनजातिको प्रत्यक्षतर्फ 3 जनाले जितिसकेको हुनाले पक्कै पनि समानुपातिक तर्फबाट श्रम संस्कृतिबाट समावेशिता भएर महिला होइन पुरुष चाहिँ समावेशिता भूगोलको आधारले होइन यो लानुपर्छ भन्ने मेरो बुझाइ छ। अब ठ्याक्क 110 जना मध्ये यो जानुपर्छ भनेर चाहिँ भन्ने स्थिति छैन, किनकि यो चाहिँ पार्टीको निर्णयले नै निर्धारण गर्ने कुरा हो। अहिलेलाई मैले यति भने
धन्यवाद छ। हामीलाई चाहिँ के चाहना छ भन्दाखेरि झापा जिल्लाबाट हाम्रा अब्बल होइन अगुवा श्रमदाता मात्र नभएर केन्द्रीय सहकोषाध्यक्षको रूपमा जितेन राईजीलाई पनि हामी चाहिँ सहमति सँगसँगै उहाँलाई हामी आवेदन गर्छौँ।
होइन, त्यो झापा तपाईँहरूको धारणालाई मेरो सम्मान छ, तर निर्वाचन आयोगको चाहिँ बन्द सूचीभित्र परेका नाम लिस्टमध्ये पनि हामीले कदर गर्नुपर्छ।
हाम्रो धारणा।
म 19 नम्बरको व्यक्ति चाहिँ जाँदै गर्दाखेरि होइन मभन्दा अगाडि रहेका व्यक्तिहरूको मैले मूल्याङ्कन गर्नुपर्छ। म 19 नम्बरमा बसिरहँदा मभन्दा अगाडि रहेका हाम्रा समानुपातिक बन्द सूचीका नामावलीहरू पक्कै मभन्दा अब्बल छन् र नै मभन्दा अगाडि बसे होइन। त्यो भएको कारणले गर्दा म 19 नम्बरमा बस्ने व्यक्ति जम्मा 4वटा सिट आएको छ, मलाई लानुहोस् भनेर भन्नु मिल्दैन, नैतिकताले दिँदैन, नैतिकताले पनि दिँदैन।
महानता।
म यो कुरामा ढुक्क छु। अध्यक्षज्यूले हाम्रो पार्टीले जे निर्णय गर्छ त्यो एकदमै जनताको हितमा निर्णय गर्नेछ र भोलि विदेशको कुटनीतिक बुझेका, यो देशको चाहिँ समस्या बुझेका, भोलि विधान लेख्दाखेरि समग्र नेपाली 3 करोड नेपाली जनताको हितमा हुने गरी विधान चाहिँ तपाईँको लेख्ने कुराहरूमा होइन संशोधन गर्ने कुराहरूमा अडान राख्ने गरी हाम्रा अरू पनि अब्बल व्यक्तिहरू यो तपाईँको समानुपातिक सांसदबाट जानेछन् भन्ने मेरो बुझाइ छ। अब म झापा क्षेत्र नम्बर 2बाट जितेन बान्तावा भन्दाखेरि मलाई त खुसी हुन्छ होइन, तर म समानुपातिक लिस्टको 19 नम्बरमा छु। त्यही भएर 4वटा सिट आएको छ, त्यसमा हामीले आँखा चिम बन्द मलाई लानुपर्छ भन्ने स्थिति नै छैन।
धन्यवाद।
हामी त्यो बुझ्छौँ र श्रम संस्कृति पार्टीको भलो नै हामी सबैको भलो हो। स्वास्थ्यलाई पनि पहिलो प्रायोरिटीमै राख्नुपर्छ, शिक्षालाई पनि पहिलो प्रायोरिटीमा राख्नुपर्छ। अब अहिले त हाम्रो सरकार अब बन्न सकेन होइन, सरकारमा हामी जान पनि सक्दैनौँ र हाम्रो सिट सङ्ख्या पनि थोरै भएको कारणले गर्दाखेरि त्यसमा हाम्रो उयो पनि छैन। तर अब श्रम संस्कृतिको सरकार बनेको भए चाहिँ हामी धेरैवटा प्रतिबद्धता दिन सक्थ्यौँ र यसरी नै ग्राउन्ड फिल्डमा उत्रेर लेभलमा उत्रेर हामी काम गर्न सक्थ्यौँ। यद्यपि अब सरकारलाई हामीले सघाउनुपर्छ। हाम्रा क्षेत्रको मुद्दाहरू यो जुनै सरकार बने पनि त्यो सबैको साझा मुद्दा हो होइन। त्यो श्रम संस्कृतिका मान्छेले मुद्दा बोकेर आए त्यो मैले गर्नुहुन्न भन्ने हिसाब पुराना खालको जुन खालको एमाले ल्याएका कार्यकर्ताले ल्याएको चाहिँ तपाईँको एजेन्डाहरू पास हुने, अन्य दलले ल्याएका एजेन्डा पास नहुने खालका यो जुन चाहिँ कुसंस्कार छ हाम्रो राजनीतिमा त्यसलाई त्याग्नुपर्छ। अब बन्ने सरकारले चाहिँ एउटा राजनीतिक संस्कार राम्रो बसाएर लानुपर्छ भन्ने मेरो बुझाइ हो। हामीले लगेका एजेन्डा प्रदेशबाट आएका क्षेत्रबाट आएका एजेन्डालाई पनि सूचीकृत गरेर त्यसलाई पास गर्नुपर्छ भन्ने चाहिँ मेरो बुझाइ छ होइन। अब ग्राउन्ड लेभलबाट हामी प्रतिबद्धता अहिले दिनुभन्दा पनि हामी पहिला काम गर्छौँ, त्यो कामलाई जनताले रुचाउनु नै हाम्रो प्रतिबद्धता हो।
धन्यवाद सर। अब जस्तै क्षेत्र नम्बर झापा क्षेत्र नम्बर 2बाट धेरै मतान्तरले जितेर जानुभएको इन्दिरा राणाजीलाई चाहिँ हजुर के भन्न चाहनुहुन्छ?
हस्। अब विभिन्न राजनीतिक दलले चुनाव लड्नु अघि नै आफ्नो एजेन्डाहरू बनाइसकेको हुनुपर्छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको नै आफ्नो एजेन्डा होला, यो यो गर्छु भनेर। अब इन्दिरा राणा मगरज्यूले यहाँ कस्तो काम गर्छ भन्दा पनि अब बन्ने सरकारले 100 दिन गरेको काम हेरेपछि मात्रै हामीले बोल्नु मिल्छ होला। अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दैछ, उहाँहरूको आफ्नै नीति, आफ्नै नियम, आफ्नै एजेन्डा छ होइन। त्यो मैले यसै गर्नुपर्छ भनेर ढिपी गर्नु पनि नमिल्ला। उहाँहरूको एजेन्डा अनुसार काम गर्दै जानुहुन्छ, जनताले रुचाउँदै जाने हो होइन। हामीले आफ्नो एजेन्डा हाम्रो पार्टीको तर्फबाट प्रस्तुत गर्ने हो। तर हामीले विकासका कुरा गरिरहँदा झापा क्षेत्र नम्बर 2 को मात्रै हामीले आवाज उठाउने होइन, हामीले त 77वटा जिल्लाको उठाउनुपर्छ होला, मेचीदेखि महाकालीसम्मकै आवाज उठाउनुपर्छ। त्यही भएर हाम्रो अडान भनेको अब भ्रष्टाचार हुनु हुँदैन, काम पारदर्शिता हुनुपर्छ होइन। तपाईँको ठेक्का प्रक्रिया म चाहिँ भन्छु त्यो तोडेको राम्रो, बरु ठेकेदार चाहिँ सांसदलाई बनाउनुपर्छ होइन। बाटोका कुराहरू क्वालिटीमा जनताहरूलाई सचेत बनाउनुपर्छ, कति मापदण्डमा बन्दैछ भन्ने कुरा इन्जिनियरहरू त्यहाँ स्ट्यान्ड बाई हुनुपर्छ। घरको अगाडि तपाईँको बाटो बन्दैछ भने ती जनतालाई सिकाउनुपर्छ होला। अब चाहिँ माटोको मापदण्ड यति हो, तपाईँको लेयर यति लाग्छ, कालो पत्र यति हुन्छ भनेर यस्ता विकासका कुराहरू पनि हाम्रो जनताहरूलाई जगाउँदै लानुपर्छ। यो काम आउने सरकारले पनि गर्नुपर्छ, श्रम संस्कृतिका अगुवा श्रमदाताले पनि गर्नुपर्छ भन्ने मेरो बुझाइ छ। बाँकी अब 100 दिन काम गरोस् यो बनेको सरकारले, जानु बित्तिकै तपाईँ हाम्रै सरकार बने पनि सकिँदैन गर्न, किनकि माथि विधि विधान पद्धतिका कुरा हुन्छ, संविधानका कुराहरू हुन्छन्, कतिवटा धारा फेर्नुपर्ने कुराहरू हुन्छन् होइन। कोहीले पनि सक्दैन सरकार बन्नु बित्तिकै एक हप्तामा रिजल्ट देऊ भन्दाखेरि हुँदैन, त्यो नहुने कुरा गर्नु हुँदैन। अब बन्ने सरकारले 100 दिन काम गरोस्, सदन बाहिर बसेर पनि हामी खबरदारी गरिरहनुपर्छ। तर 100 दिनभित्र काम बनेको सरकारले 100 दिनभित्र काम गरिसकेपछि मात्रै गर्यो गरेन भन्ने कुराको मूल्याङ्कन हुन्छ भन्छु म चाहिँ।
धन्यवाद समय दिनुको हजुर।
एकछिन ल जितेन सर, एउटा मलाई क्वेसन आइरहेछ।
हस्, हजुर, ल,
हाम्रो त्यो तुइन विस्थापित गरेर झोलुङ्गे पुल लगाउने भन्ने त्यहाँ सीमाबारे के जानकारी छ तपाईँलाई?
हजुर। यस्तो छ, त्यो चाहिँ जुन मान्छेले सामाजिक सञ्जालमा यहाँ झोलुङ्गे पुल बन्दैन, यो चाहिँ भारतको सिमाना हो भन्ने जस्ता कुरा गरिरहेको छ, त्यो भ्रम हो। हामीले जहाँ तुइन हटाएर झोलुङ्गे पुल बनाउँदैछौँ त्यो चाहिँ नेपालको भूभागभित्रै पर्छ है, नेपालको भूभागभित्रै पर्छ। अथवा हामीले जहाँ बनाउँदैछौँ त्यहाँ भारतको सिमाना परेछ भने पनि हामी अरू ठाउँ पनि आवश्यक छ नि, त्यसलाई फेरि डाइभर्ट गरेर हामी अर्को ठाउँ बनाउँछौँ। श्रम संस्कृतिले एउटा झोलुङ्गे पुल बनाउँछ, त्यो छ।
धन्यवाद, धन्यवाद है हजुरलाई, धन्यवाद समय दिनुभयो।
हस्, धन्यवाद।